दलका साथीहरूको र स्वतन्त्र ढङ्गले राजनीतिक अभिमत दिनेहरूको समेत हामी नेतृत्व गर्न हामी तयार छौँ, अभिभावकत्व प्रदान गर्न हामी तयार छौँ।
यो चुनावको दौरानमा आफ्ना कुराहरू सबै राखिसकेका छौँ।
त्यो आचार संहिता पालना गरेर अगाडि बढौँ र पाँचथरेली जनताको अभिमत प्रत्येक मतदाताले स्वतन्त्रतापूर्वक जाहेर गर्ने वातावरण हामी सबैले बनाउँ। म तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत म अनुरोध गर्न चाहन्छु, हामीले भनिरहेका छौँ यसपल्टको चुनाव सदा जस्तो नियमित चुनाव र सजिलो चुनाव भइराखेको छैन। यो चुनाव दलहरूको बिचको प्रतिस्पर्धा भन्दा पनि देशको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, संविधान रक्षाको निम्ति हामी उभिएका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू अझ मित्रवत र एकताबद्ध भएर जानुपर्छ भन्ने हाम्रो धारणा छ। चुनाव प्रचार प्रसारको क्रममा जिल्लाभरि हामी प्रत्येक नागरिकसम्म पुग्दाखेरि पाँचथरको र पाँचथरेली जनताको चाहना 48 सालदेखि यता नेकपा एमाले केही चुनावभन्दा बाहेक सम्पूर्ण चुनावहरूमा आफ्नो पक्षमा पार्दै आएको छ, विजय हासिल गर्दै आएको छ। त्यसलाई निरन्तरता कायम गर्नुपर्छ भन्ने धारणा छ। अर्कोतिर के भने लोकतान्त्रिक दलहरू नेकपा एमाले भन्दा बाहेक पाँचथरेली जनताको नजरमा कमजोर पो भयो कि भन्ने आशंकाको बीच यो देशको निम्ति, राष्ट्रको निम्ति, लोकतन्त्र प्रजातन्त्र नेपाली जनताको निम्ति यो सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेकपा एमाले बनाउनुपर्छ, नेकपा एमालेलाई बहुमत दिलाउनुपर्छ भन्ने हामीले पाएका छौँ। तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत सबैमा यो पुगोस् भनेर म सन्देश पुगोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। र हामी नेकपा एमालेको मात्रै नेतृत्व गर्ने होइन, पाँचथरका सबै खाले आस्था राख्ने पाँचथरेली जनताको सबै दलमा आबद्ध दलका साथीहरूको र स्वतन्त्र ढङ्गले राजनीतिक अभिमत दिनेहरूको समेत हामी नेतृत्व गर्न हामी तयार छौँ, अभिभावकत्व प्रदान गर्न हामी तयार छौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै चुनावको अन्तिम समय पूर्व सन्ध्यामा उभिएको कुरा अघि पनि भन्यौँ, आइपुगेका छौँ। यो बेलामा सबैसँग भने जसरी सम्पर्क नहुन सक्छ, सिधै भनौँ न फोन नउठ्न सक्छ, किनभने धेरै हामी चुनावी चापमा छौँ। साथीभाइहरूले गुनासो नगर्न र तपाईँहरूसँग सधैँ साथमा छौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र पार्टी पङ्क्तिका साथीहरू र हामीलाई शुभेच्छा पत्र गर्ने साथीहरू सबैले उम्मेदवारसँग, पार्टीका नेताहरूसँग चाहिँ यो बिचमा सम्पर्क नहुँदाखेरि पनि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेको उम्मेदवार प्रत्यक्षमा म आफै छु, समानुपातिकमा भूमिका सुब्बा लिम्बू हुनुहुन्छ, दुईटै मतपत्रमा मत जाहेर गरेर यो जिल्लालाई समृद्ध पाँचथर बनाउने, आधुनिक पाँचथर बनाउने र नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई पुरा गर्ने सन्दर्भमा एकपटक फेरि मौका दिनुहोस्।
र यस्तो एउटा विशेष परिस्थितिमा संक्षिप्त सूचनाको आधारमा उपस्थित हुनुभएका प्रति म हार्दिक धन्यवाद र आभार समेत प्रकट गर्दछु। अब निकट भविष्यमै निर्वाचन हुँदैछ। हाम्रा धारणाहरू हामीले सार्वजनिक गरेका छौँ। हाम्रा धारणाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा प्रतिबद्धताहरू नागरिकहरूसँग यो चुनावको दौरानमा आफ्ना कुराहरू सबै राखिसकेका छौँ। र अहिले यो एउटा विशेष समयमा हामीले तपाईँहरूको बिचमा यो समय पत्रकार भेटघाट कार्यक्रम राख्नुको उद्देश्य हाम्रा ती विचारहरू, ती कोणहरू पनि सार्वजनिक गर्नु छ र यो निर्वाचन अलिक विशेष प्रकृतिको छ, अलिक संवेदनशील छ। यसर्थ यसतर्फ पनि यो विषमतालाई समेत पनि मध्यनजर गरेर पत्रकार मित्रहरूको त्यसप्रति अझै धेरै सहयोग भइराखेको छ। लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रको चाहिँ अस्मितालाई रक्षा गर्ने, यसबारेमा हामी सबै सचेत हुँदाहुँदै पनि थप सचेतनता र यसको चाहिँ अलिकति सबैको चाहिँ अग्रसरता रहोस् भन्ने कुराहरूमा पत्रकार मित्रहरूको पनि अतुलनीय भूमिकाको अपेक्षा समेत गर्दै।